भनेर बनाइन्छ, त्यो नीतिको स्वामित्व हुँदैन। नेपालको पहिलो समस्या त्यो हो। पहिलो प्रश्न मैले तपाईँहरूलाई यो गरेँ। दोस्रो प्रश्न, तपाईँहरू कर्मचारी तन्त्रमा हुनुहुन्छ। मैले गोपी मैनालीजीको दाइ उमेश मैनालीजी चाहिँ लोकसेवाको अध्यक्ष हुँदाखेरि एउटा सानो स्टडी गरौँ न भने, स्टडीको प्रपोजल के थियो भने विगत 15 वर्षमा नेपालको कर्मचारी तन्त्रमा लोकसेवा पास गरेर यही देशको सेवा गर्छु भनेर संसारका राम्रा विश्वविद्यालयबाट आएका ग्रेजुएट कति पर्सेन्ट चाहिँ नि एप्लाई गर्छन् भनेर। एकदम सिम्पल क्वेसन बुझिया छ नि, एकदम सिम्पल क्वेसन के हो भने म कर्मचारी हुन्छु, यो देशको सेवा गर्छु, वर्षमा 1 लाखको हाराहारी, 70,000देखि 1 लाखको हाराहारी यङ मान्छेहरू बाहिर गएका छन्, अलिअलि फर्केर पनि आएका छन्। तीमध्ये कति चाहिँ तपाईँहरूको विचारमा कति प्रतिशत चाहिँ नि लोकसेवा आयोगको जाँचमा बस्ला? अघि हामीले भन्यौँ नि 90% चाहिँ नि ठुला बडाका छोराछोरी, 95% बाहिर छन् भनेर। लोकसेवा आयोगको जाँचमा यो देशको म विकास गर्छु भनेर कतिजना बस्छन् होला?
Below 5%.
बाहिर पढेर आएको त 0%।
परराष्ट्रमा परराष्ट्रको मात्र हिसाब गर्दा 2% हुन्छ, परराष्ट्रमा 0। अब तपाईँ के भन्दै हुनुहुन्छ भने नियम कानुन बनाएर प्रोजेक्ट म्यानेजमेन्ट हुन्छ। अब गोपीनाथ मैनालीजीले लेखेको चाहिँ नि गाइड बुक पढेर तपाईँ लोकसेवा पास गरेर प्रोजेक्ट म्यानेजर चाहिँ कहाँबाट हुनुहुन्छ र प्रोजेक्ट टाइममा कम्प्लिट हुन्छ भने? ताली नपिट्ने, ताली पिट्ने केही कुरा छैन। Country is in serious crisis, serious crisis. ताली पिट्ने नपिट्ने कुरा होइन, तपाईँको मन कति दुख्छ, how passionate you are भन्ने कुरा। मैले यो दोस्रो प्रश्न गरेँ। जबसम्म राम्रो पढेर आएको, राम्रो विश्वविद्यालयमा पढेको, प्रोजेक्ट म्यानेजमेन्ट पढेको मान्छे तपाईँको नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर आउँदैन, तपाईँको प्रोजेक्ट त म्यानेज हुँदै हुँदैन नि। दोस्रो त्यहाँनिर खाल्डो भयो। तेस्रो कुरा, कतिजना नेपालप्रति गौरवान्वित छन् होला जस्तो लाग्छ तपाईँहरू पढे लेखेका? यो मेरो देश हो, यो देशप्रति राष्ट्रिय गानमा उठ्नु, निदाउने गरी उठ्नु दोस्रो कुरा। प्र्याक्टिकल्ली यो मेरो देशप्रति गौरव छ भने कतिजनालाई छ? विदेश गएर अमेरिकाको ग्रिन कार्ड लिएको दिन, अस्ट्रेलियाको पिआर लिएको दिन ठुलो पार्टी। म बेलायत बस्दाखेरि थाहा छ, आज रातो पासपोर्ट आयो भने सबभन्दा गौरवशाली दिन। विदेश जानेहरूको कथा भन्दैछु म, यहाँ फर्केर लोकसेवा जोइन नगरेको होइन हो। यो तिनवटा कुरा म के भन्दैछु भनेदेखि तपाईँ सुशासन र समृद्धिको माग कसैले नगरिकन त्यसको माग गर्न जान्ने मान्छे चाहिँ नि यो देशमा बस्दैन, यो देशप्रति गौरव गर्दैन भनेदेखि यहाँ सुशासनको अघि गोपीजीले गरे जस्तो त्यसलाई भर्बल डायरिया भन्छु म, वक्तव्यको छेडपट्टि लाग्ने कुरा भइरहन्छ घन्टौँसम्म। एउटा तपाईँहरूले बरफमा 5 मिनट हात डुबाउनु भएको छ कि छैन? डुबाएर झिक्यो भने यहाँ झमझमाउँछ, नम्बिङ भन्छ। अर्थशास्त्रमा एउटा भनाइ छ, नम्बिङ विथ नम्बर्स। यति प्रतिशत, यति यो, यति आँकडा भनेको छ, भनेको छ, भनेको छ, दिमाग चाहिँ त्यो झमझमाउन थाल्छ अरे कि के पनि नबुझेर सेन्सलेस हुन्छ। नम्बिङ विथ नम्बर त्यो विज्ञ भयो, पदाधिकारी भयो, नम्बिङ विथ नम्बर भयो। अब तपाईँहरूले कर्मचारीको धेरै कुरा उठाउनुभयो, मैले धेरै ठाउँमा लेखेको छु, तपाईँहरूले पढ्नु भएको भए। यो अहिले कर्मचारी समायोजनको जुन मुद्दा छ नि, त्यसको मर्मलाई कसैले बुझेकै छैन। के भएर बुझेको छैन भने तपाईँहरू जो लोकसेवा दिएर 5 वर्ष, 8 वर्ष, 6 वर्ष, 10 वर्ष अगाडि भर्ना हुनुभयो, त्यतिखेरको कर्मचारी तन्त्रको परिकल्पना गरेर म एउटा जागिर खान्छु, एउटा दुईटा तिनवटा बिहा गर्छु, 18-20वटा छोराछोरी पाउँछु, बोर्डिङमा चाहिँ नि सहरको बोर्डिङमा चाहिँ नि मेरा छोराछोरी पढाउँछु भनेर जोइन गरे ब्युरोक्रेसी हो नि त यो।
मलाई चाहिँ जबरजस्ती सहरबाट निकालेर कुन गाउँमा लगेर फालिदिन्छ, मेरो छोराछोरीको स्कुल एकातिर हुन्छ, श्रीमान श्रीमती अर्कातिर हुन्छ भनेर परिकल्पना गरे त होइन नि त। साइकोलोजिकली तपाईँलाई त्यहाँ फिटै गरिएको छैन भनेदेखि अब अहिले जबरजस्ती कर्मचारी गएनन्, यो गएनन् होइन। हामीले संघीयताको मर्म अनुसार, अहिले म फेरि भनौँला, मर्म अनुसार त्यो कर्मचारीको माग आपूर्तिको कुरालाई अनुमानै गरेन। अब अहिले कर्मचारीलाई दोष लगाइयो, जुन बेकारको कुरा। अब कर्मचारीले सुशासन दिएनन्। मेरो चौथो प्रश्न छ, यो ब्युरोक्रेसीमा तपाईँले 30 सेकेन्डलाई इमान्दार भइदिनुहोस् है, यहाँ वर्कसप हो, कसैलाई पक्रिँदै छैन। कर्मचारी भएर सेक्सन अफिसर भएर जो चाहिँ नि कर्मचारी तन्त्रमा आउँछ, कतिजनाको मनमा चाहिँ नि म शुद्ध तलबले मेरो परिवार धानिन्छ, यो छोराछोरी राम्रो स्कुल पढ्छन्, एउटा घर पनि बनाउला, एउटा छड्के तिरली पनि बनाउला, अलि 4-5 वर्ष भएपछि एउटा गाडी पनि किनौला, त्यही तलबले धानिन्छ भनेर कतिजना आउनु कि त्यो जीवनको त्यो आकाङ्क्षा नै छैन हो। अब यहाँ उद्देश्य फरक पर्यो। उद्देश्य के फरक पर्यो भनेदेखि अहिलेको जुन तलब स्केल छ त्यो तलब स्केल तपाईँले इन्डियाकोसँग कम्पेयर गर्नुभयो भने अहिले इन्डियाको सेक्सन अफिसरले भर्ना भएको दिन बुझ्ने 56,000 रुपियाँ आइसकेको छ। त्यो भनेको झन्डै 1 लाख रुपियाँ नेपाली रुपियाँ हो र 3 लाख रुपियाँ आइसीमा मारुति कार आउँछ। उसको 3 महिनाको तलबले कार किनेर एउटा सेक्सन अफिसर चढ्ने हो। नेपालको सेक्सन अफिसरले सबै गरेर अहिले 50,000 लिन्छ तलबले भने पनि उसले अहिले यहाँ मारुति कार किन्नलाई 40 महिनाको तलब खर्च नगरिकन बचाएर किन्नुपर्छ। अब एउटा समस्या यहाँनिर छ, तर कुरा के हो भने कर्मचारी तन्त्रभित्र आउने ओरिएन्टेसन र राजनीतिमा आउने ओरिएन्टेसन पनि, अघि मैले विदेशमा पढेर आएको कतिजना ब्युरोक्रेसीमा आउलान् भने राजनीतिमा आउने पनि छैन। बुझ्नेको, देश बुझ्नेको, समाज बुझ्नेको, गहिरो अध्ययन गर्नेको भनेपछि यो ग्याप जुन छ कर्मचारी तन्त्रको ओरिएन्टेसन तपाईँ मान्नुहोस् नमान्नुहोस्, सरकारी अधिकृत भयो भने टाकटको मिलाउँला, प्रोक्योरमेन्टमा गरौँला, दायाँ बायाँ राम्रो कार्यालय खोजौँला। अब मैले भन्नै पर्दैन पासपोर्ट खोज्ने कि यातायात खोज्ने कि भन्सार खोज्ने कि, अब त्यो तपाईँहरूले कर्मचारीले खोजे मात्रै भन्ने कुरा होइन, मन्त्रीले राम्रो खोज्छ, अर्थमन्त्री नभई हुँदैन उसलाई, गृहमन्त्री नभई हुँदैन। किन म चाहिँ शुद्ध भएर गर्छु त भने होइन नि। हो, हामीले सिस्टमलाई करप्ट बनायौँ। करप्ट के भएर त्यसको परिणति के हो भने हामी चाहिँ नि हामी सबै यो डिग्री पढ्नेहरू, पढालेखा गर्नेहरूको चाहिँ नि के भयो भने सुनेको छैन, के भइदियो भनेदेखि गुड गभर्नेन्सको डिमान्ड कसैले नै गरेको छैन। के डिमान्ड गरेको छ? अमेरिकाको छोराछोरीको लागि अमेरिकाको भिसा डिमान्ड गरेको छ, उनीहरूले पिआर आयो भने यहाँको सम्पत्ति बेचबिखन गरेर लिएर जाने कुरा डिमान्ड गर्छ। जे कुराको डिमान्ड नै छैन त्यो कहाँबाट आउँछ गुड गभर्नेन्सको? गुड गभर्नेन्स के हो भन्ने अहिले परिभाषा पढाउँला म। डिमान्ड नै छैन गुड गभर्नेन्सको। यो देश प्रस्पेरस होस् वा नहोस् पनि चिन्ता छैन भनेदेखि, यहाँनिर कहीँनिर दुखिया छैन भनेदेखि, नदुखेन्जेल त श्रीमान श्रीमतीको माया पनि अर्कोलाई घाउ लाग्दा आफूलाई दुखेन भने छुट्टिएर जान्छ नि बिहा गरेको। देश भनेर को बसिरहन्छ भनेदेखि यो बेसिक फन्डामेन्टल साइकोलोजिकल कुरामा चेन्ज नभइकन हामी सबै गफ दिने भयो। अब दुईटा कथा सुनाउँछु, एउटा दुईटा पात्र र एउटा कथा। एउटा यस्तै सेमिनारमा मैले आज उहाँहरूलाई बस्नुहोस् भने आज पनि झगडा बस्नुहोस् भनेको बस्या भए उहाँहरूसँगै झगडा पर्थ्यो। एउटा कार्यक्रममा चाहिँ डाक्टर शङ्कर शर्मा र डाक्टर युवराज खतिवडा भएको ठाउँमा मैले पेपर प्रेजेन्ट गरेँ। अनि के भयो, एकजना 19 वर्ष प्लानिङमा राजदूत भएर बस्नुभएछ, अर्कोजना एक्जिक्युटिभ पोजिसन विशिष्ट श्रेणीको नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी भएपछि 22 वर्ष अर्थमन्त्री हुँदासम्म 22 वर्ष सार्वजनिक सेवामा बस्नुभएछ। मभन्दा अगाडि उहाँहरूको पेपर थियो, उहाँहरू भिआइपी हो। जिम्मेवारी लिनुपर्छ कि पर्दैन? मैले त्यो क्वेसन गरेँ। उहाँहरूलाई बडो जोक, हामीले मात्रै गर्ने हो र? खोइ यो माइक के गरौँ त म?
यसमा अर्को जोडेर तपाईँहरूले एकदम आइडियलाइज गरेका पात्रको बारेमा मैले एउटा लेखेको छु, रामेश्वर खनालजीको बारेमा नेपाल म्यागजिन हुँदाखेरि छापिएको छ। उहाँ चाहिँ नि अर्थ सचिव, उहाँ राष्ट्र ब्याङ्कको सञ्चालक समितिको सदस्य, उहाँको श्रीमती स्टक ब्रोकर। उहाँले इन्फर्मेसन लगेर चाहिँ नि श्रीमतीलाई दिनुभयो भने होइन, तर स्टक अहिले तपाईँहरू पनि धेरैजना खेल्नुहुन्छ होला, सानो सङ्केत पायो भने पनि आङका तान गर्न सकिन्छ। अब उहाँ फाइल लगेर सिरानमा राख्ने, भोलि कुन कम्पनीको कारवाही हुने छैन उसैलाई थाहा पाउने, कारवाही हुँदै छैन भने उहाँ नै थाहा पाउने। अनि उहाँ त सबभन्दा ठुलो स्टक ब्रोकर 10 वर्षमा हुनु। भनेपछि हाम्रो सिस्टमभित्र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने पनि काहीँनिर छ भनेर मैले लेखेँ। त्यसपछि कतिजना भने अरूको बारेमा लेखे पनि रामेश्वर सरकै बारेमा चाहिँ नलेखा भए हुन्थ्यो। उहाँहरूको सदाशयता म बुझ्छु, मैले लेखेकोले प्रमाणित पनि हुँदैन, तर मेरो श्रीमतीले पैसा कमाउनु पर्छ भने त्यो निर्णय गर्ने ठाउँबाट म सार्वजनिक निर्णय गर्ने ठाउँबाट म बाहिर भएँ त भनिदिनु पर्यो नि त। हामी यी सबै कुरा जो निर्णयकर्ता हो उसलाई एउटा नजरले हेर्ने अनि जनतालाई सुशासन दिन्छौँ कि दिँदैनौँ भन्ने चाहिँ नि हामी एजेन्टलेस डिबेट भन्छौँ। अहिलेसम्म हामीले भन्यौँ नि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्न सकिन्न, those all are whats. Whats त हामी जम्मैलाई थाहा छ नि, शिक्षा प्रणाली राम्रो भएन, व्यापार घाटा भयो, उत्पादन भएको छैन, those are what's. हामीले खोजेको how, कसरी, वाइ, किन, त्यति दुईटाको। अहिले सबैले यहाँ भन्नुभयो नि वाट, यस्तो छ त्यस्तो छ, प्रणाली पनि छ छैन पनि, those are the answer of what. वाटको एन्सर खोजे आयो, वाइको एन्सर। अब तपाईँहरूलाई अलिअलि थ्योरीको स्लाइड म गर्छु। धेरै बेर कति बेर बोल्ने हो खै आयोजकहरूले भन्नुभएको छैन।
अन्तिम क्लास हो, अब हजुरलाई जाँगर चल्दासम्म।
होइन, मलाई जाँगर त म 5 घन्टासम्म कन्टिन्युस बोल्न सक्छु, फेरि म पनि उही भर्बल डायरियै हुने बेर छैन कि इन्ट्रेस्ट छुट्यो भने त हाई हाई आएछ, अलिअलि ड्रिङ्क गर्नेहरूलाई जिउरोमा चाहिँ त्यो शक्तिशालीले शासन गर्थ्यो, त्यो शासनै थियो। त्यसपछि धर्मले पापले शासन गर्यो, अचेल हामी कानुनले शासन गर्ने भन्छौँ। त्यसमा दुईटा कुरा इन्भल्भ छ, एउटा चाहिँ नि निर्णय गर्ने, अर्को चाहिँ नि त्यो निर्णयको कार्यान्वयन गर्ने। अब अहिले हाम्रोमा निर्णय के हुन्छ, कार्यान्वयन के गरिन्छ भन्ने कुरा। अनि सबै यो सुशासनको कुरा चाहिँ यो माइक त एकदमै के भएको यो
यसलाई निकालेर
भनौँ होइन, अनि एउटा
त्यत्तिकै बोल्छ सर।
यतिकै बोलेर पुग्दैन, पुग्छ, पछाडि पुगेछ भए झिकिदिनुहोस्।
पुग्यो। अनि सरलाई ब्याट्री सिधा दिनु, ब्याट्री सिधा दिनु भनेको थियो नि त्यहाँ सर।
अब यो गभर्नेन्सका अहिले तपाईँहरू धेरैजना मेयर, उपमेयर, प्रशासकीय अधिकृत हुनुहुन्छ। यसको चारवटा तहको शासन हेरिन्छ, international governance, national governance, local governance र कर्पोरेट गभर्नेन्स। सबै यति अङ्ग्रेजी बुझ्ने नै हुनुहोला। अब यो चाहिँ नि यो सुशासन हेर्दाखेरि हामीले निजी क्षेत्रका कम्पनीहरू पनि अति व्यवस्थित ढङ्गले त्यही डिसिजन मेकिङ कसरी हुन्छ, त्यो डिसिजनको इम्प्लिमेन्टेसन कसरी हुन्छ, सबैको त्यही हो। साउजीको कम्पनीमा जसरी आदेश भएर कार्यान्वयन हुन्छ, एउटा मान्छेले निर्णय गरेर, राजनीतिमा पनि एउटा मान्छेले निर्णय गरेर त्यसै गरी कार्यान्वयन भयो भनेदेखि त्यो कुशासन हुन्छ, सिधै कुरा छ। त्यसो भएर त्यहाँ प्रक्रिया चाहियो र त्यसको निर्णय चाहियो। त्यसपछि यसमा दुवै औपचारिक र अनौपचारिक यस कर्ताहरू समावेश हुन्छन्। त्यसपछि यो निर्णयमा पुग्ने बेलामा र कार्यान्वयन गर्ने बेला पनि कहिले औपचारिक हुन्छ, कहिले अनौपचारिक हुन्छ। अब त्यसपछि यो मैले यो अन्तबाट चोरेको हो, चोरेको ठाउँ पनि मैले राखिदिएको छु। यो चाहिँ नि United Nation Economic and Social Commission for Asia and the Pacific भन्नेले यो सुशासन भन्ने चाहिँ यति 8वटा कम्पोनेन्ट हुँदो रहेछ भनेर अघि पनि पऱ्यो होला यो। त्यसो भएर मैले यो धेरै दोहोऱ्याइनँ। पार्टिसिपेसन, यो consensus oriented, accountable, transparent, responsive, equitable and inclusive, efficient and excellent government. यो चाहिँ 8वटा प्यारामिटर्सहरू यसको हुँदो रहेछ। अब यसमा म धेरै थ्योरीमा गइनँ। अब के हुन्छ त सुशासनमा भने भ्रष्टाचार न्यून हुन्छ, अल्पसङ्ख्यकहरूको विचारलाई सम्मान गरिन्छ, कमजोरहरूको आवाज सुनिन्छ र तिनीहरूको चाहिँ नि यो समाजले निर्णय गर्ने बेलामा त्यसको प्रतिनिधित्व हुन्छ।
अब यसको चाहिँ नि अहिलेको मात्रै होइन, भविष्यका आवश्यकताहरूलाई पनि हेर्छ भनेपछि सुशासनको सबै कुरा त्यति हो, योभन्दा बाहेक थप केही कुरा छैन। यो मैले आफैले विद्वता भन्नु पनि परेन, मैले यहाँहरूलाई छोडिदिएको छु। अब क्राइसिस अफ गभर्नेन्स, सुशासनको समस्या चाहिँ कहाँ हो भनेदेखि साझेदारी नभएको निर्णय। अब दोस्रोको जुन छ कन्सेन्ससको सहमतिमूलक भन्दा व्यक्ति केन्द्रित, यो जवाफदेहिता नभएको, अपारदर्शी, उत्तरदायी नभएको, अप्रभावकारी र असक्षम सरकार, सार्वजनिक निकाय, असमान र बहिष्करणकारी, इनइक्विटेबल एन्ड एक्सक्लुसिभ र rule by orders and decrees, आदेशका आधारमा शासन गर्ने, विधिका रुल अफ लको सट्टा त्यो चाहिँ नि त्यसरी शासन गर्ने, फलो the rule of लको सट्टा शासन गर्ने भयो भने कुशासन हुन्छ। अब कति कति छ त्यो तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। यी आठवटामा टिकमार्क लाउनुहोस्, कति कति नम्बर दिनुहोस् भन्यो भने म अब धेरै 2 घन्टा टाइम भएको भए त्यो ग्रुपमा त्यो गराउँथेँ, तपाईँहरूलाई टिक गराएर यहाँबाट एउटा डिसिजन आउँथ्यो। अब त्यो अवसर प्राप्त भएन। ल ठिक छ। साइकल अफ रुल्स भन्छ, त्यो साइकल अफ रुल एउटा चक्र छ, साथसाथै अर्को छ समृद्धि चक्र। हामीले त्यो दुईटा कुरालाई, गभर्नेन्स र प्रस्पेरिटी, अर्को समृद्धि छ। के हुन्छ भनेदेखि लगानी हुन्छ सबभन्दा माथि। लगानी नभइकन समृद्धिको कुरा गर्न सकिँदैन। सबभन्दा पहिले लगानी हुनु, लगानी भएपछि उत्पादकत्व आउँछ, उत्पादन हुनु पर्यो। अब हाम्रो समृद्धि किन भएन भन्ने प्रश्नको उत्तर त्यहीँबाट सोच्ने हो। कति लगानी हुन्छ, के उत्पादन हुन्छ। अहिले म फेरि सोधौँ, जस्तो अन्त्यमा त्यहीँ आउँछु। उत्पादन के गर्छ नेपालले? के हो नेपालको उत्पादन? समृद्धि भएन, नीति बनाऊ, कानुन बनाऊ, जे गरौँ, उत्पादन चाहिँ के हुन्छ र कति हुन्छ हो, त्यो उत्पादकत्वसँग सम्बन्धित कुरा। उत्पादकत्व भएपछि रोजगारी पाउँछ, रोजगारी भएपछि तलब पाउँछ, त्यसपछि आउँछ समानताको कुरा। समानता र वितरण न्याय एउटै कुरा होइन। समानता भने के हो भने विनोद चौधरी वृद्ध भएपछि पाउने वृद्ध भत्ताको रकम र मेरो बुवा वृद्ध भएपछि पाउने वृद्ध भत्ताको रकम त समान हुन्छ सरकारको आँखामा। हजुर के भयो? अब मेरो बुवालाई अथवा अझ भन्नुहोस् न, एउटा झुपडीमा बस्नेले पाउने वृद्ध भत्ताको रकम मानिलियो 5000 हो। विनोद चौधरी वृद्ध भएर पाउने 5000 रुपियाँको त उसलाई केही पनि अर्थ छैन। समानता त समानता हो नि त। हो, त्यो समानताभित्र न्याय हेरिएन भने समृद्धि चक्र भङ्ग हुन्छ, it gets broken. त्यसो भएपछि वितरण न्याय र समावेशिता हो, त्यसपछि समृद्धि हुन्छ, जीवनस्तर हुन्छ। अहिले कसले ह्याप्पिनेसको कुरा गर्नुभएको थियो, त्यसलाई सन्तोष भन्नुहोस्, सुख भन्नुहोस्, यो चाहिँ नि समृद्धि चक्र अलग्गै भयो, दुईटा पाङ्ग्रा भयो, विधि चक्र, समृद्धि चक्र। नेपालमा के भयो भने नेपालमा एउटा उखान छ नि, एउटा ओखर जस्तो गुड्ने, अर्को पाङ्ग्रा जस्तो गुड्ने, त्यसमाथिको रथको गति कस्तो हुन्छ? नेपालको जस्तो हुन्छ। हो, त्यही भएर अब यसले कसरी काम गर्छ? अब तपाईँहरू धेरैजना म्याथमेटिक्स पढेहरू हुनुहोला, यसलाई ट्यान्जेन्सियल रिलेसनसिप भन्छ। यो विधि चक्र र समृद्धि चक्र बराबरी भएर विकास र प्रगति चाहिँ नि यता यताबाट दिँदै दिँदै जानुपर्छ। त्यसले घट्टले पिठो छोड्दैन। घट्ट देख्नु भएको छ? कतिजनाले घट्ट देख्नु भएको छैन? धेरै देख्नु भएको छ? चक्र त घुमिरहेको छ, तर पिठो चाहिँ यहाँनिरबाट निक्लन्छ। अब त्यसो भएको हुनाले विकास चक्र र समृद्धि चक्रले पहिलो कुरा डेलिभरी गर्ने कुरा चाहिँ नि समान गतिमा घुमेर गर्न सक्नुपर्छ। अब त्यसपछि अर्को एउटा कन्सेप्ट के छ भने कन्भर्ज, कति कन्भर्ज गर्छ? विधि चक्रले समृद्धि चक्रलाई निल्छ कि दुईटै घुमेर बराबरी टेन्जेन्सियल रिलेसनसिप दिन्छ कि समृद्धि चक्र चाहिँ ठुलो हुन्छ?
हामी कहाँ भएको संसारका समृद्ध मुलुकहरूको कुरा के हो भने समृद्धि चक्र चाहिँ ठुलो हुन्छ। समृद्धि चक्रले विधि चक्रलाई गाइड गर्छ। अब हामी कहाँ चाहिँ नि सबै कुरा हामी चिया पसलमा बसेर गफ गऱ्यो भने पनि विधि चक्रकै कुरा गर्छौँ। फलानले उम्मेदवार दिनु, फलानु चाहिँ नि उम्मेदवार हुनु, फलानु पार्टीले यो गर्यो, फलानु त यस्तो भनिदिएछ। समृद्धि चक्रमा यस्तो धेरै व्यापार घाटा भयो, मेरो साथी कसरी घट्ला त नेपालको भनेर हत्तपत्त कुरा गर्दैन। भनेपछि हाम्रो होल चिन्तन चाहिँ नि विधि चक्रमा गएर अड्किया छ। किनभने समृद्धि चक्रप्रति हाम्रो विश्वासै त्यहाँनिर केही प्रब्लम भइरहेको हो, त्यो डेस्कमा केही प्रब्लम भइरहेको हो, तपाईँहरूको लाइन केही न केही भइरहेछ त्यहाँ। गफ छ भने बाहिर सिद्ध्याउ न, गफ छ भने बाहिर सिद्ध्याउ अनि भित्र आउँ के, त्यो चाहिँ राम्रो हुन्छ। अनि यो विधि त्यसको कन्भर्जेन्स, डिग्री अफ कन्भर्जेन्स चाहिँ नि कति छ is important. अब मैले संसारको यो प्रस्पेरिटी अघि खोइ भट्टराईजी हुनुहुन्न यहाँ? ओके, तपाईँले क्वेसन गर्नुभयो यो हामीले समृद्धिलाई चाहिँ कसरी बुझ्ने, प्रस्पेरिटी भने के हो? यसमा अलिकति म धेरै डेफिनेसनमा नबनाउला भनेको थिएँ। यो चाहिँ मैले बनाउनु भन्दा पनि यो समृद्धिको चाहिँ नि यो पिलर्सहरू, इन्क्लुसिभ सोसाइटी, ओपन इकोनोमिज र इम्पावर्ड पिपल। समृद्धि हुनका लागि तिनवटा कुरा चाहिन्छ। त्यसका अरू यहाँ धेरैवटा छन्, मैले त्यो तपाईँहरूले पढ्न पनि सक्नु भएको छैन होला, त्यसलाई भने तिनवटा मुख्य मुख्य पिलर्स के भयो भने समावेशी समाज, समाजभित्रको द्वन्द्व नभए, ओपन इकोनोमी र त्यसपछि इम्पावर्ड पिपल, सशक्त चाहिँ नि यो जनता चाहिँ सशक्त भए, सबलीकृत भए भनेदेखि यो चाहिँ लिक्टम फाउन्डेसन भन्ने छ। यो यसै प्रस्पेरिटीमाथि नै गर्छ, मैले त्यो पनि चोरेरै ल्याएको तपाईँहरूलाई। दमन हुँदैन, अपराध कम हुन्छ। अब त्यसपछि हरेकको आन्तरिक मान सम्मान, फ्रिडम अफ स्पिच, ध्यान, सङ्घ संस्था सबै हुन्छ। मैले यसलाई सबै पढिनँ, तपाईँहरू चाहियो भने यो लिएर जान्छु। पहिलो कुरा, पहिलो पिलर एउटा समाजको आकृति, समृद्ध समाजको आकृति आउँछ। दोस्रो कुरा आर्थिक अवयव, त्यो आर्थिक कुराले समृद्ध भएको समाज कस्तो हुन्छ भने त्यसले चाहिँ नि विचार र क्षमताको प्रयोग गरेर एउटा दीर्घकालीन बाटो, सस्टेनेबल पाथवे भन्छ, दीर्घकालीन बाटोलाई लिएर जान्छ। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा प्रस्पेरिटी, विकास, वृद्धि दिने हो भनेदेखि सम्पत्तिमाथिको अधिकार सुनिश्चित हुनु जरुरी छ। मैले कमाएको सम्पत्ति कति बेला कसले आएर लैजान्छ भन्ने, चोरले लगोस्, डाँकाले लगोस्, सरकारले लगोस्, हाम्रो लागि त्यो सबै डाकु नै हो। मैले कमाएको सम्पत्ति चाहिँ सरकारले पनि लान पाइँदैन, विधिवत कर तिर्ने भएको। त्यसो भएको हुनाले सम्पत्तिमाथिको अधिकार सबभन्दा महत्त्वपूर्ण हो। अघि विमल सरले पनि भन्नुभयो, अब उच्च स्तरको चाहिँ नि पूर्वाधार, खुला बजार र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि वित्त र मौद्रिक नीतिको चाहिँ उत्तरदायी ढङ्गले हुनुपर्छ। अस्ति नै अर्थमन्त्रीजीले राजीनामा दिनुभयो, उत्तरदायी भयो कि भएन भनेर क्वेसन गर्यो। अब अहिले मौद्रिक नीति पनि कति उत्तरदायी भयो कि भएन, त्यो दुईटाको उत्तरदायित्व यति हो, आर्थिक पक्ष यति हो। अब सामाजिक पक्ष हो, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि गरिबीबाट मुक्त हुनु पर्यो। फिजिकल एन्ड मेन्टल हेल्थ, अस्पताल जाऊ भनेर मात्रै भएन, मानसिक रूपले पनि स्वस्थ समाजमा रहेको हुनु पर्यो। अब यो पनि मैले सबै पढिनँ। True prosperity means everyone has the opportunity to thrive by fulfilling their unique potential. आफूसँग भएको विशेष क्षमता जुन छ त्यसलाई प्रयोग गरेर उन्नति गर्न सक्नु पर्यो। सो यो तिनवटा प्रस्पेरिटीको चाहिँ, प्रस्पेरिटी भनेको चाहिँ हामीसँग के छ भन्ने मात्रै होइन, हामी भविष्यमा के बन्न सक्छौँ, हाम्रा छोराछोरी के हुन सक्छन् यो समाजमा बसेर, तिनीहरूको सुनिश्चित। अमेरिकामा किन छोराछोरी पठाउन हतार भयो भनेदेखि अहिलेको भएर होइन, अहिले त तपाईँ हामीलाई खान पुगेकै छ, तर छोराछोरी के गर्लान् भन्ने चिन्ताले हो नि त। भविष्यको पनि सुनिश्चित भएपछि सोसल डाइमेन्सनको प्रस्पेरिटी भने यति नै कुरा हो। अब हाम्रो नेपालको चाहिने यो प्रस्पेरिटी इन्डेक्स भन्ने छ, प्रस्पेरिटी स्कोर, यो अघि भनेकै त्यो फाउन्डेसनले गर्छ। यो चाहिँ नि 190वटा देशमा हो क्यारे, यो 114औंमा पर्दो रहेछ प्रस्पेरिटी इन्डेक्स। अब यो प्रस्पेरिटी इन्डेक्स के के कुराले हुन्छ भन्ने यो तपाईँहरूले पछाडिबाट देख्नुहुन्न होला। अघि त्यही प्रस्पेरिटी इन्डेक्सका सब इन्डेक्सहरू सेफ्टी, सोसाइटी, पर्सनल फ्रिडम सबैको छ। यो तपाईँहरूलाई फुर्सदमा हेर्न हुन्छ भनेर मैले यहाँ स्लाइडमा राखिदिएको छु। कुन कुनमा अघि भनेको तिनवटा भित्रको 11वटा इन्डिकेटर्समा कुनको बढेको छ, कुनको घटेको छ, एजुकेसनको बढेको देखिया छ। अब यहाँनिर चाहिँ नि नेचुरल इन्भाइरोमेन्टको हामीले चाहिँ नि बढाउन नसकेका घटेको देखिया छ। कुनैमा एकदम कमजोर माथि गएर तल आएको छ। अब त्यसलाई चाहिँ पछाडिबाट देखिँदैन पनि होला, तपाईँहरू सेयर गरेर हेर्नु होला। अब यो प्रस्पेरिटी इन्डेक्समा को कहाँ छ भन्दाखेरि यो 10वटा सबभन्दा माथि रहेछ, अमेरिका 20औं नम्बरमा छ। यो मैले सबै देखाउन सकिनँ। टप 10 प्रस्पेरिटी इन्डेक्स कन्ट्री, अब यो चाहिँ नि डेनमार्क, नर्वे, स्विडेनदेखि रहेछ। अब नेपाल कहाँनिर छ भन्दा चाहिँ हामी छिमेकीहरूसँग हेर्दाखेरि नेपालको चाहिँ नि अवस्था प्रस्पेरिटी इन्डेक्समा यस्तो रहेछ।
श्रीलङ्का पनि खस्यो होला अहिले।
अहिले पनि खसेको छैन, त्यसले चाहिँ पर क्यापिटल उनीहरूको पर्मानेन्ट टेम्पोररी क्राइसिस भएको हो, फरेन एक्सचेन्ज नभएर।
भुटान चाहिँ हाम्रोभन्दा कम हो।
भुटानको त्यो स्कोरिङमा रहन्छ, मैले आफै गरेर लिएर आइनँ त्यो। यो प्रस्पेरिटी इन्डेक्समै भुटान त्यो जतिवटा कन्ट्रीको गरेको छ यसकैमा चाहिँ त्यो क्यालकुलेसन गरेको छैन, अर्कोको ल्याएर यसमा राखिदिन मिलेन। ह्याप्पिनेस इन्डेक्समा छ हो। अघि यो यसमा गोपी सरले भन्नुभयो, मैले दोहोऱ्याइनँ। यो वर्ल्ड गभर्नेन्स इन्डेक्समा यो 6वटा इन्डेक्स भएपछि सुशासनको मात्रा देखिने रहेछ। त्यसमा अघि गोपी सरले भन्नुभयो, त्यो गोपी सरकै चाहिँ यो विश्व ब्याङ्कको डेटा हो, गोपी सरकै डेटा हो यो। अघि तपाईँहरूले याद गर्नुभएको भएदेखि यो चाहिँ 100सम्म 100 भएको एकदम राम्रो। अब सरकारको प्रभावकारिता चाहिँ नि बडो दयनीय, हाम्रो नियामक क्षमता बडो दयनीय, भ्रष्टाचार नियन्त्रणमा बडो दयनीय छ। अरूमा पोलिटिकल स्टेबिलिटीमा हाम्रो आवाज उठाउन पाउनेमा ठिकै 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 छ। अब 100मा 100 ल्याउनेहरू पनि छन् त्यसमा, नर्वे जस्तो मुलुकहरू। अब फेरि मैले अघिकै देखाएँ तपाईँहरूलाई। अब यसमा एउटा दुईटा कुरा चाहिँ नि छ। के भएपछि लगानी उत्पादकत्व बढेपछि आर्थिक वृद्धि हुन्छ, समान वितरण त्यही कुराको चक्र हो। अब यो भने चाहिँ के हो भने हामीले आफैलाई नेपालले के उत्पादन गर्छ ल बताउनुहोस् त, के उत्पादन छ नेपाल? त्यो चाहिँ नि टन्ट भयो। हामीले वस्तु र सेवामा के उत्पादन गर्छ? त्यो बिजुलीकोमा म अहिले आउँछु। हामी केही पनि उत्पादन नगर्ने मुलुक हौँ। संसारमा त्यस्तो मुलुक हुँदैन, छैन। केही पनि उत्पादन नगर्ने मुलुक, केही पनि उत्पादन नगर्ने मुलुक हौँ।
मान्छे त गरेको छ नि, मान्छे निर्यात गरेको
हजुर, मान्छे पनि हामीले सिप निर्यात गरेका छैनौँ, जीव मात्रै निर्यात गरे। मान्छे नामको जीव निर्यात गरे, सिप निर्यात गरे होइन, सर्भिस पनि गर्न सक्छ। अब यो धेरै निराशाजनक लाग्यो होला तपाईँहरूलाई, अहिले अलिकति आशावादी पनि कुरा गरौँला म। अब यो नेपालको गभर्नेन्सको कन्टेक्स्टमा चाहिँ नि अब एउटा दुईटा कति बेर भयो है, मलाई टाइम राख्ने साथीहरूले भनिदिनु होला।
टाइम छैन। ठिक छ सर, गो अन सर।
ठिक छ, तपाईँहरूले हात उठाएर अब बन्द गरौँ भन्ने बित्तिकै बन्द गरिहाल्छु।
योभन्दा पछाडि पनि छ मेरो।
अब यो हाम्रो एकजना बङ्गलादेशी लेखक हुनुहुँदो रहेछ, the problem of governance भन्ने किताब लेख्नु भएको छ। बङ्गलादेशमा प्रब्लम अफ गभर्नेन्सको उहाँले भन्नुभएको छ, at the core of governance of any society lies the political system. सुशासनको कुरा गर्ने हो भनेदेखि पोलिटिकल सिस्टम नै त्यसको केन्द्रबिन्दुमा हुन्छ। त्यसको बिहेभियर, स्टेटको चाहिँ नि बिहेभियर कस्तो हुन्छ त्यसले निर्धारण गर्छ भन्ने रहेछ। अब नेपालको चाहिँ नि मुख्य गरी यो पाँचवटा समस्या सुशासनमा छ। पहिलो समस्या के हो भनेदेखि हामीले दलहरूलाई लोकतान्त्रिकरण गर्न सकेनौँ, त्यहाँभित्र लोकतन्त्रको अवयव कमजोर भयो। अब यसमा म धेरै जान्न। अब यो पार्टी फुट्छन्, जोडिन्छन्, गठबन्धन हुन्छ, गठबन्धन तोडिन्छ, के को बेसिसमा? विदाउट प्रिन्सिपल, कुनै सिद्धान्त छैन। भनेपछि गभर्नेन्स त प्रक्रियाबाट आउने हामीले सुरुमै भन्यौँ नि त, त्यसमा कुनै सिद्धान्त छैन। अघि मैले त्यो अर्डर एन्ड डिक्रीबाट चल्छ कि चल्दैन भने अर्डर एन्ड डिक्रीबाट चल्यो, रुल अफ लबाट यिनीहरू पनि चल्छ। अब सबभन्दा मुख्य कुरा चाहिँ अन्तर पार्टी लोकतन्त्र क्षमता भएको त्यहाँभित्रको तपाईँहरू कतिजना मेयर हुनुहुन्छ, कतिजना उपमेयर हुनुहुन्छ, त्यहाँभित्रको अन्तर पार्टी लोकतन्त्र, तपाईँको नेताको विरोध गर्यो भनेदेखि भविष्य खतम बनाइदिने जोखिम कति छ त्यो तपाईँहरूले जान्ने कुरा भने चाहिँ हामीले त्यो अन्तर पार्टी लोकतन्त्रलाई संस्थागत गरेनौँ। अर्को एउटा एकदमै डरलाग्दो कुरा के हो भने जुनसुकै पार्टी सरकारमा गए पनि त्यो पार्टी र सरकार बीचको सम्बन्ध के हो भन्ने कुराले नेपालको शासकीय क्षमतालाई तहस नहस बनाइदिन्छ। त्यो अहिलेदेखि होइन, 2007 सालमा लोक प्रजातन्त्र स्थापना भयो। तपाईँहरूलाई थाहा छ कि छैन, मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि उहाँहरू दाजुभाइ भए पनि पार्टी अध्यक्ष चाहिँ नि विश्वेश्वर प्रसाद। त्यसपछि उहाँले चाहिँ नि पार्टी अनुसार सरकार चल्नुपर्छ भन्नु। झगडा यत्रो पर्यो कि इन्डियाका नेता थिए जयप्रकाश नारायण भन्ने, उनले ल्याएर दुईटा दाजुभाइको झगडा मिलाउनु पर्यो। अब यो झगडामा बस्नुभन्दा म राजावादी नै भएर जान्छु भनेर मातृका प्रसादजी राजावादी हुनुभयो। त्यही झगडा सुवर्ण शमशेर बिपीमा भयो, त्यही झगडा कृष्ण प्रसाद गिरिजा प्रसाद गणेशमान सिंहको भयो, त्यही झगडा केपी ओली माधव नेपाल झलनाथ खनालको भयो, त्यही झगडा अब प्रचण्डको भएर त्यसको चाहिँ नि मोहन वैद्यहरू बाहिर जाने भयो सरकारमा गएपछि। त्यो भयो के भने पार्टीले सरकार चलाउने कि सरकारलाई स्वतन्त्र रूपले काम गर्न दिने भन्ने हामीले कहिले पनि नेपालको इतिहासमा डिफाइन भएको छैन। त्यसका कारणले देशको सुशासन भड्खालोमा परेको छ। त्यो हामीले डिफाइन गरेनौँ। जस्तो अमेरिकामा पार्टीको चुनाव सकिएपछि तपाईँको अहिले जो बाइडेनको पार्टीको अध्यक्ष को छ कहीँ समाचार सुन्नुहुन्छ? बेलायतमा प्रधानमन्त्री छान्ने त्यो प्राइम मिनिस्टरल सिस्टम एक्जिक्युटिभको सिस्टम। अब हामी कहाँ चाहिँ अहिले पनि माधव नेपालजीले भन्नुभयो सबै मन्त्री फिर्ता हो, मन नपरी नपरी अँध्यारो मुख लाएर रामकुमारी झाँक्रीजीहरू पनि गाली गर्दै गर्दै फिर्ता
रुँदै।
रुन त पाउनु पर्यो, छोड्नुहोस्। भनेपछि त्यो अर्को एउटा सबभन्दा डरलाग्दो कुरा के हो भने भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने बारेमा कुनै पनि राजनीतिक दलभित्र कुनै पनि तहकोमा छलफल हुँदैन। छलफल विषयवस्तु हुँदैन। शुद्ध छवि भएकालाई टिकट दिउँ भन्ने पनि हुँदैन। अब अहिले त्यो चाहिँ नि त्यो सबै व्यवसाय भइसकेपछि फेरि हामी सुशासनकै गफ गरिराख्नु चाहिँ कतिको रमाइलो हुन्छ। मेयर साहबको टिकट पाउने चुनाव जित्नेहरूलाई थाहा छ कति पैसा लाग्छ खर्च, नेतालाई कति दिनुपर्छ, पार्टीमा कति बुझाउनुपर्छ। अहिले सांसदको टिकट माग्नेलाई अर्को एउटाको खर्च पनि त बेहोर्न सक्छ कि सक्दैनस् भने त्यति त बेहोर्न सक्छु, सकाउनु पर्यो नि त। अब सकाइदिउँ
सर, एउटा कुरा, पार्टीको पैसा लिनु पर्दैन नि, फेरि टिकट लिनलाई पर्दैन, काम गर्नलाई देखायो।
हजुर हो, काम गर्नलाई ठिक छ। अब त्यसमा मैले थाहा पाएको धेरै कुरा अब चिट आइसक्यो, म त्यतातिर जान्न।
तर होइन।
ल ठिक छ, ठिक छ।
अब त्यसमा तपाईँले दिनु नपरे अनुभव गर्नु नि पाउनुभयो। तर मलाई विनोद चौधरीजी के भन्नुहुन्थ्यो भने मैले एउटा सांसद पद चाहिँ मलाई उहाँकै मुखले भनेको 5 करोड रुपियाँ तिरेर किनेर ल्याएँ भन्नु हो भनेपछि पार्टीकै कुरा होला नि त, त्यो त पार्टी बाहिरको कुरा होइन त्यो।
चोखिनेलाई भन्नुभयो उहाँले। चोखिने मान्छेले दिन सक्ने भयो, नयाँ आउने मान्छेले कल्पना गर्न सक्ने भयो।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, केही भएन। त्यसले चाहिँ नि पार्टीको चाहिँ जेल गएको कार्यकर्ताको अवसर चुडेर लगेको लगेन भन्ने अर्कै विवाद छ त्यसमा। ल ठिक छ, तपाईँले दोस्रो मत राख्न पाउनुभयो, त्यसमा मेरो केही डिफेन्स छैन। अर्को चाहिँ नि मैले भनिहालेँ करप्सनको चाहिँ नि डिस्कसन हुन छोडेको छ, अब हुनु पर्दैन पनि भन्ने लाग्यो। अब नेपालको इकोनोमिक कन्टेक्स्टमा चाहिँ नि सबभन्दा त्यो पोलिटिकल अघि विधि चक्रको कुरा गर्दाखेरि यसमा चाहिँ नेपालको विकासको मोडल के हो हामीले डिफाइन गरेका छैनौँ। मार्क्सिस्ट हो कि क्यापिटलिस्ट हो कि मिक्स्ड हो कि। अब अर्को हाम्रो चाहिँ नि त्यो पहिलो कुरा डिसिजन गर्नुपर्ने। दोस्रो कुरा चाहिँ अहिलेको राजनीतिले सत्ताले यी अहिले भएका देशलाई खानै आँटेको व्यापार घाट 1 रुपियाँको निर्यात गऱ्यौँ भन्दाखेरि 20 रुपियाँको आयात गरिरहेको अहिलेको अवस्था हो। त्यो निर्यात पनि त्यो फेक निर्यात। हाम्रो कहाँबाट चाँदीको खानी छ र चाँदीको गहना निर्यात गरेर, पस्मिना कहाँबाट उल आउँछ र गर्ने, सुपारीको खेती कहाँ छ र निर्यात गर्ने, पाम ओइलको कहाँबाट हामीले निर्यात गर्ने, त्यो जति मार्जिन छ त्यो चाहिँ कुनै उ छैन। अब इम्प्लोइमेन्ट, प्रोडक्टिभिटी, फरेक्स भनिहालेँ, ह्युमन क्यापिटल तपाईँहरूले भन्नुभयो। र सबभन्दा डरलाग्दो भविष्यका लागि समेत डरलाग्दो चाहिँ नि अघि विदेश कति पढ्न पठाउँछन् भन्यो, त्यो बाहिरै गएको एजुकेसन सिस्टम चाहिँ कोल्याप्स गरेको छ। र हाम्रो एजुकेसन सिस्टममाथि अघि सुरेश राज सरले भन्नुभयो होला, यहाँ पढ्ने कोही चाहँदैन, यहाँ कोही बस्न चाहँदैन। अब हामी अलिअलि मूर्ख भएर बाहिर पढेर पनि यहाँ आएर देशको सेवा गर्नुपर्छ भनेर बस्यौँ, यो भएन। अब यसमा मैले धेरै सरहरूले अत्याउनु भएको छ, सबभन्दा समस्या तिनवटा समस्या संविधानमा छ, संविधानमा छ। तपाईँहरूले प्रस्पेरिटी भन्नुभयो भनेदेखि यसमा एउटा छ सोसियलिजम ओरिएन्टेसन, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्ने। तर त्यसमा सबै परिभाषा छ, यसो भनेको यो संसद भनेको यो प्रधानमन्त्री भनेको यो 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 छ नि त परिभाषामा। समाजवाद भनेको के हो संविधानले परिभाषा गरेका छैन। त्यसपछि शेरबहादुर देउवाले भन्ने समाजवाद, माधव नेपालले भन्ने समाजवाद, प्रचण्डले भन्ने समाजवाद, केपी ओलीले भन्ने समाजवाद एउटै हो कि फरक फरक हो? हामीलाई थाहा छैन, थाहा छैन, परिभाषित भएको छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि समाजवादको सामान्य कुरा के हो भनेदेखि राज्यको नियन्त्रणमा उत्पादन र वितरणका साधनहरू हुन्छन् भने चाहिँ समाजवाद हो अहिलेसम्मको संसारको परिभाषा। भनेपछि त अब तपाईँको अघि मैले भनेको कुरासँग ठ्याक्कै निजी सम्पत्तिमाथिको सुनिश्चित अधिकार र समाजवाद उन्मुख अर्थतन्त्र अवधारणागत रूपले नै दुई ध्रुव हो, दुई ध्रुव हो। अब त्यो पहिलो। अब कोअपरेटिभ्स चाहिँ नि हामीले तेस्रो खम्बा बनायौँ। अब कोअपरेटिभ्सको बारेमा, सुदखोरीको बारेमा, के को बारेमा धेरै कुरा भयो, तर हुनुपर्ने के थियो भने निजी क्षेत्र अन्तर्गत नै यो कोअपरेटिभ्स पनि हुनुपर्थ्यो। अब किन गरियो? अब अर्को एउटा पर्याय छ सहकारितामूलक सङ्घीयता भन्ने। त्यो चाहिँ नि के भनेर भनेको छ भने प्रदेश प्रदेश बिचमा यसो सहकार्य गरेका छ नि सहकारितामूलक होइन। संसारभरको सङ्घीयताको अवधारणाले के भन्छ भनेदेखि एक्सटर्नालिटिज, जस्तो एउटा नगरपालिकाले बाटो बनायो, अर्को नगरपालिकाले प्रयोग गर्यो भनेदेखि त्यसमा कसरी समन्वय हुन्छ भन्ने मेकानिजम बनाएपछि कोअपरेटिभ फेडरलिजम हो। अब हामीले परिभाषै नबुझिकन त्यतिखेर राखिदिनु भयो। अर्को एउटा खुब अघि राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोगको कुरा हुन्छ। संविधानको कुन चाहिँ धारामा राष्ट्रिय योजना आयोग छ बताउनुहोस् त मलाई, किन छैन? सङ्घीयतामा गइसकेपछि राष्ट्रिय योजना आयोग भन्ने सन् 1929मा स्टालिनले ल्याएको अवधारणा चाहिएन भनेर संविधान बनाउँदाखेरि नराखे। म गएको थिएँ त्यहाँ, संविधान चाहिँदैन यो, अब अहिले चाहियो।